मलाई लाग्छ अब सायद अरूले हेर्दा पनि भन्नुहुन्छ होइन, र म आफैलाई पनि एकदम अब गर्व के लाग्छ भने हामी 2015सम्म चाहिँ यहाँ के थियो भने होइन, बाना भनेर हामी आफू आफू मात्रै के अरे एक ठाउँमा आउने, के अरे पिकनिक गर्ने, दसैँ तिहारहरू त्यो मनाउने, आफू आफूमा त्यो भेला हुने र त्यो रमाइलो गर्ने खालको उसमा आइराखेको थियो। अनि के फिल भयो भने हाम्रो आइडेन्टिटीको लागि त हामी त यो समूहबाट बाहिर जानुपर्छ, यहाँको लोकल कम्युनिटीसँग, लोकल के अरे अफिसरहरूसँग, पोलिटिसियनहरूसँग पनि हामीले काम गर्नुपर्छ भनेर यसले हाम्रो पहिचान चाहिँ हाम्रो कम्युनिटीभन्दा बाहिर लानुपर्छ भनेर म अध्यक्ष भइसकेपछि चाहिँ street festival, Nepali street festival भनेर 2015 सालमा पहिलोचोटि चाहिँ हामीले यहाँ टाउसनमा खुला बाटोमा हामीले बाटो ब्लक गरेर स्ट्रिट फेस्टिभल गऱ्यौँ। यसपछि के भयो भने मान्छेहरूको एटेन्सन, ए नेपाली कम्युनिटी पनि यत्रो स्ट्रिट फेस्टिभल गर्न सक्ने भयो भन्ने भयो। अनि एट the same time अब एउटा ऊ के अरे यो ट्रेजेडी पनि प्लस अपर्च्युनिटी पनि भन्छु म। नेपालमा अर्थक्वेक गयो, अर्थक्वेक 2015मा नै हो। अर्थक्वेक जाने बित्तिकै के भयो भने एटेन्सन त वर्ल्डकै एटेन्सन यो पायो। अनि त्यति बेला नै मैले के गरेँ भने यहाँको मान्छेहरूसँग, यहाँको गभर्मेन्टहरूसँग पनि केही हुनसक्छ कि भनेर पब्लिक मान्छेहरूलाई चाहिँ मैले आह्वान गरेँ, ल नेपालको लागि के हेल्प गर्न सक्छौ, हेल्प गर भनेर जाने क्रममा चाहिँ यहाँको काउन्सिलम्यानहरू होइन, काउन्टी एक्जिक्युटिभहरू होइन, कङ्ग्रेसम्यानहरूसँगलाई उ के अरे अप्रोच गर्ने, अनि मिडियाहरू, अनि यति बेला उनीहरू खास भन्नुहुन्छ भने खोज्दै पनि आए, किन आए, ओहो नेपालमा अर्थक्वेक गयो, नेपाली एसोसिएसन यहाँ रहेछ भनेर हामीले उ गरेका थियौँ, स्टार्ट गरेका थियौँ। उनीहरू चाहिँ ए अब को हो त यिनीहरूको यो मान्छे भनेपछि अध्यक्ष को हो त भनेर उनीहरूले मलाई बोलाउने, स्टुडियोमा बोलाउने, इन्टरभ्यू लिन आउने गर्दाखेरि हेर्नुभयो भने अहिले पनि कतै आर्काइभतिर त्यो इन्टरभ्यूहरू त्यो भेटिन्छ कि, त्यसले गर्दाखेरि चाहिँ नेपाली कम्युनिटी यहाँ बाल्टिमोरमा, यहाँ मेरील्यान्डमा यत्रो रहेछ भनेर र अरूसँग हाम्रो आइडेन्टिटीलाई चाहिँ हामीले बाहिर लगेको चाहिँ त्यस बेलादेखि हो। र स्ट्रिट फेस्टिभल हामीले उति बेला स्टार्ट गऱ्यौँ, अहिले पनि हामी हरेक वर्ष चाहिँ स्ट्रिट फेस्टिभल हामी गर्दै आउँछौँ। एउटा लेगेसी भन्नुपर्ने अनुमान छ।
बानामा रहँदाखेरि तपाईँले गर्न एकदम चाहेको नसकेको कुनै थियो त्यस्तो काम?
यस, एकदम थियो। एउटा काम के थियो भने अहिले त त्यो भइसकेको छ। हाम्रो मेन उद्देश्य के थियो भने एउटा कम्युनिटी सेन्टर बनाऊँ, कम्युनिटी सेन्टर अलिक ठुलो ठाउँमा, एउटा ठुलो ठाउँमा जग्गा ल्याउँ, हो त्यहीँ एउटा कम्युनिटी सेन्टर बनाऊँ र प्रे गर्ने ठाउँ पनि हुन सक्यो भने एउटैभित्र बनाऊँ, अट्ने होइन, अलिक ठुलो ठाउँमा बनाऊँ भनेर हामीले निकै प्रयास गरेँ म अध्यक्ष हुँदाखेरि नै होइन, त्यो कमिटीहरू त्यो बनाएर त्यो प्रयास गरियो। अब तर उति बेला त्यो मेरो कार्यकालमा चाहिँ अब 2 वर्षमा त्यो कार्यकाल सकिहाल्यो। तर के भयो भने यसकै बेसमा बसेर मेरो कार्यकाल सकिने बित्तिकै अर्को अध्यक्ष आउनुभयो भने उहाँको के अरे त्यो कार्यकालको स्टार्टिङमै हामीले एउटा सानो भए पनि एउटा कम्युनिटी सेन्टर आफ्नै बिल्डिङ लियौँ। तपाईँहरूलाई पनि थाहा छ, यहीँ बाल्टिमोर हाम्रो अमेरिकाभरिमा नै एउटा कम्युनिटी सेन्टर ओन गरेको हाम्रो बानाले नै हो अमेरिकामा पहिलोचोटि। अहिले त धेरै ठाउँमा भइ नै सक्यो अहिले त आएर। अब तर हामीले चाहिँ एउटा हिस्ट्रीको रूपमा चाहिँ हाम्रो।